अब परिसक्यो आमा यो?
हजुर, परिसक्यो सर।
यो कति पानी रक्सी हो?
यो 3 पानी।
छेउमा थियो सिनाको। मेरो छोरा ठुल्ठुलो भइसक्यो नि, बिहा छोरा
म लगेँ।
ल ल।
त्यही भएर यही व्यवसायले नै छोराछोरीलाई पनि विदेश नपठाउँ भन्ने सोच हो क्या मेरो चाहिँ।
यहीतिर।
छोरा बाहिर जान्छु बाहिर जान्छु भन्यो भने गर्दै गर्दा रोकिरहेको छ।
अहिले त्यो अलिकति त्यो गान्जो
हल्का हो।
चिसो खाएको कि मनतातो पछि भेट्यो भने खानु।
फुपू, मनतातो पानी बनाइदिनुहोस् त। मनतातो पानी।
मनतातो पानी
2 गिलास।
हुन्छ।
यो चाहिँ छोप्नुपर्छ कि यसको सास जान्छ। यो यत्तिकै राखिरहेको भने यसको उड्छ कि, जस्तो यसको भएको चाहिँ उडेर जान्छ कि, यसको सबै छोपेर राख्नुपर्छ।
ए, यसो गर्नु न, यहाँ आएर भनिदिनु न, यो भर्खर रक्सी निकालेर ल्याइयो, त्यसो गर्दा यसलाई छोपियो माटोको भाँडोमा।
हुन्छ, फेरि छोप्दा हुन्छ।
यो चाहिँ दुई तरिकाले बनाइन्छ, एउटा पाइप बाहिर बाहिर निकालेर, एउटा भाँडाभित्र राखेर। हामीले यो भाँडाभित्र राखेर निकालेको हुनाले पनि ल, उहाँको प्रविधि पनि ल, एउटा पाइप लाएर बाहिर निकाल्छ नि रक्सी।
हस्। हो।
Okay, done.
अरूले चाहिँ अब पाइप लगाएर पनि बाहिर निकाल्नुहुन्छ अरे रक्सी। हाम्रो चाहिँ यो चाहिँ माटोकै भाँडामा भित्र राखेर रक्सी भर्खर निकालेको। यो चाहिँ यसरी खुल्ला छोड्नु हुँदैन, यसको राख उड्छ अनि छोपेर राख्नुपर्छ।
अब यो खान मिल्ने भयो होइन त?
खान मिल्ने।
तातो रक्सी चाख्न पाइने भयो।
पाइने।
गुड। अब यो सेलाएपछि बोतलमा प्याक गर्ने हो।
हजुर, अब यसलाई यहाँ खन्याउने अनि सेलाउँछ अनि बोतलमा राख्ने।
हजुर।